गुठी विधेयक खारेज गर। चोर सरकार मुर्दाबाद, केपी शर्मा ओली मुर्दाबाद, प्रचण्ड चोर मुर्दाबाद। यो चोर सरकार चाहिँदैन, चोर सरकार चाहिँदैन।
म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो कार्यक्रम शान्तिपूर्ण हो, हाम्रो कार्यक्रम खबरदारी गर्ने हो। आक्रोश हामीप्रति भन्दा पनि सरकारप्रति छ। त्यसैले हामीले भनेका छौँ, सरकार धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार, म सुरवीर पण्डित दारिबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
क्रम जारी छ। ललितपुरबाट आइरहेको जुलुस यहाँ आइरहेको छ। जसर्थ म भोलेन्टियर साथीहरूलाई, भोलेन्टियर नभए पनि आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आउनुभएका साथीहरूलाई ललितपुरको आएको जुलुस यस मञ्चको दायाँतर्फ गई बसिदिन अनुरोध गर्दछु। साथै तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहोला। पाटनबाट आएको छ। म अब यो जुलुसलाई हामी सबैले गगनभेदी रूपमा स्वागत गर्छौँ। ललितपुरको साथीहरूलाई हामी के भन्छौँ? ललितपुरका योद्धा जिन्दाबाद भन्नुहोस्। ललितपुरका योद्धा, ललितपुरका योद्धा। शान्तिपूर्ण कार्यक्रम सफल पार, शान्तिपूर्ण कार्यक्रम।
गोर्खाली सरकार चाहिँदैन। गुठी विधेयक खारेज गर, हाम्रो माग पुरा गर। विदेशी दलाल सरकार चाहिँदैन, विदेशी दलाल सरकार चाहिँदैन। हाम्रो माग पुरा गर। सोझो साझो जनता पायो भनेर देश बेच्न पाइँदैन, जनताको आँखा छाल हाल्न पाइँदैन। सोझो जनता पायो भनेर देश बेचेर खान पाइँदैन।
सरकार राजीनामा दे, सक्दैनस् भने यहाँ आइज। चोर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी शर्मा ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो माग पूरा गर, हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। मुर्दा मुर्दा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देशमा मनलागी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। कति खान्छ चोर नेता यहाँ आइज, यहाँ आइज, आइज, यहाँ आइज।
33 किलो सुन जस्तो गुठीको झोला पास गर्न पाउँदैन।
चोर सरकारलाई चाहिँ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्यानमारा केसमा खारेज गर साललाई, ज्यानमारा सरकार राख्नै पर्छ, राखेर त्यसलाई ढाल्नै पर्छ, मारेको चोर सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। चोर सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। प्रचण्ड केपी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मिलेभक्त भएर देश खान पाइँदैन, पाइँदैन, पाइँदैन। मिलेभक्त भएर देश खान पाइँदैन, पाइँदैन, पाइँदैन। सोझो सालोलाई यस्तो गर्मीमा दुःख दिन पाइँदैन, पाइँदैन, पाइँदैन। सोझो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सोझो जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चोर केपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो कलनी चौधरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यिनीले राजीनामा दे। त्यो हिजोको साले थारुनी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। त्यो हिजोको थारुनी मुर्दाबाद।
आज हाम्रो मातृभूमि रोएको छ। आज यो देवभूमि सङ्कटमा छ। यो देवभूमिलाई यो दलाल नेताहरूले सङ्कटमा पुर्याएको छ। हाम्रो आवाज यो दलाल नेताहरूको विरुद्धमा हो। हाम्रो आवाज यो दलाल सरकारको विरुद्धमा हो। अनि हाम्रो आवाज यो मातृभूमि विरुद्धको षड्यन्त्रको विरुद्धमा हो। तपाईहरूले सोचौँ, यदि यो देशमा जिम्मेवारी पाएका सबै जनताहरूले, सबै अधिकारीहरूले आफ्नो ठाउँबाट इमान्दारिताका पूर्वक काम गरेको भए यो देश कस्तो हुन्थ्यो। तर बेइमान भएर निस्के, चोर भएर निस्के, भ्रष्टाचारी भएर निस्के, दलाल भएर निस्के। त्यसैले यो देशलाई, यो मातृभूमिलाई, यो देवभूमिलाई अब स्वतन्त्र गराउन, अब यो देवभूमिलाई स्वाधीन बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो। यदि
हेलो, हेलो, शान्ति भइदिनु होला। हाम्रो भोलिन्टियर साथीहरूलाई उहाँलाई शान्त पार्नेछ। शान्ति भइदिनु होला, अति शान्ति, अति शान्ति भइदिनु होला साथीहरू। उहाँको आक्रोश हामीप्रति भन्दा पनि सरकारप्रति छ। त्यसैले हामीले भनेका छौँ, सरकार धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी सम्पदा गुठी विधेयकका सङ्घर्षका योद्धा अनिस वैद्यलाई निम्न चाहन्छु। अनिस वैद्य छिमेकाउ आज उहाँले तपाईँहरूसँग खबरदारी गरी जानुहुन्छ। समय दिएको छौँ, थुप्रै योद्धाहरू हुनुहुन्छ। 2 मिनट।
महागुठी का यहाँ अध्यक्ष राजभाइ जमामीजी पनि हुनुहुन्छ। त्यस्तै ज्यापू समाज यल यति भनेपछि पुग्यो होला यो आन्दोलनका लागि। चन्द्र महर्जन उहाँहरूलाई पनि यस कार्यक्रममा एकीबद्धता जनाउनु भएको छ, धन्यवाद। यसै गरी बौद्ध विहारका नानी काजी साक्ष्यजी आउनुभएको छ, उहाँबाट पनि एकैपल्ट साथीहरू चुप भइदिनु होला। एकैबद्धता जनाउनेहरूलाई हामी के भन्छौँ? धन्यवाद, धन्यवाद, धन्यवाद। अब म यस कार्यक्रममा आफ्नो छोटो तपाईँले बिच सम्बोधन गर्नुहुन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो कार्यक्रम शान्तिपूर्ण हो, हाम्रो कार्यक्रम खबरदारी गर्ने हो, हाम्रो जुलुसको कार्यक्रम छैन। सम्भवतः भोलि अर्को निर्णय आउनेछ। हस्, धन्यवाद। सुमन सामी,
जोजलपा थन जाइबी सक्छ जुन दुनो नचे जोजलपा आ छिपिन्त छौ जिउ नुवा खर्च मास चौँदो छुडासा छित पराकालन से गु छित दमन याना वइ चौ ख आतक न दमन मसिरानी छा मसिरानी ढासा पहिला जिउ भूमि स्वास्थ्य नामे लुटायो, गमले शिक्षा नामे लुटायो, गमले प्रशासनिक नामे लुटायो, गमले सडक विस्तारी नामे हेगा गु छित विस्थापन योजना दिएको छिसा विफल याना मुद्दा त्यागा त्यागा तर सरकार सुनवाई मया छा छित थन विभेद यान्छौँ छित छि नेवार त विभेद यान्छौँ छेउ सत्ता चोर्ने बिच।
भन्ने गर्छ। नेवारहरू राजनीतिक चेतना नभएका प्राणी हौँ हुन्छ हो। हामीलाई भन्ने गर्छ नेवारहरू राजनीतिक पार्टीका पुच्छर हुन्, तर हामीले अहिले देखाइरहेका छौँ हामी नेवार जातिहरू राजनीतिक प्राणी हौँ। हामी नेवार जातिहरू राजनीतिक पार्टीका पुच्छर होइनौँ। हाम्रो पछाडि राजनीतिक पार्टी आउनेछ। हामी नेवारहरू 4 जना शहीद मध्ये 3 जना नेवार, ती 3 जना शहीद नेवार शहीदका सन्तान हौ। वीर गणेशमान सर्वोच्च नेता नेवार हो, उही वीर गणेशमानको सन्तान हो। पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको सन्तान हो। पृथ्वीनारायणसँग युद्ध गर्दा गरी आफ्नो जीवन अर्पण गर्ने वीराङ्गना कीर्तिलक्ष्मीको सन्तान हो। त्यसकारण नेवार नउठेसम्म उठ्दैन, उठिसकेपछि सुक्दै सुक्दैन। नेपालका शासकहरूमध्ये सबभन्दा क्रूर शासक पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले राज्य त लियो, तर नेपालको गुठी लिन सकेन, काठमाडौँको संस्कृति लिन सकेन। हाम्रो गुठी, हाम्रो समाज, हाम्रो चाहिँ समाज गुठीको समाज हो। त्यसकारण यो गुठीको विरोधमा हामी सम्पूर्ण नेवारहरू सडकमा उत्रिरहेका छौँ र ज्यापु महागुठी, ज्यापुहरूको राष्ट्रिय सङ्गठन, गुठी गुठीहरूको महागुठी, तपाईँहरूलाई थाहा छ अस्ति 25 गते विशाल र्याली गरेर नेपाल सरकारलाई खबरदार गर्यौँ हामीले।
योगेश्वर अमात्य, विजय लामा लगायत कलाकार साथीहरू, आजको कार्यक्रम शान्तिपूर्ण हुनुपर्छ र सरकार।
उहाँहरूलाई यो मञ्चमा आउन आमन्त्रण गर्दछु। भोलिन्टियर साथीहरूले कलाकार हाम्रा अग्रजहरूलाई यहाँ मञ्चसम्म ल्याइदिन आग्रह गर्छु। सबभन्दा पहिले योगेश्वर रमाते, सञ्जय श्रेष्ठ, भविन प्रधान, भीम तुलाधर, निर्मल शर्मा, हरीश माथेमा अनि फुलको आँखामा फुलै संसार लगायत थुप्रै गीतका सङ्गीतकार नु बज्राचार्य, त्यसै गरी प्रकाश चरण श्रेष्ठ, प्रवेशमान शाक्य, निर्णय श्रेष्ठ। म उहाँहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी यसरी हामीलाई समर्थन गर्न भावना विधेयक ल्यायो भने जनता कसरी ओर्लिन्छ हेर्नुहोस्। अब म पाटन बसन्तपुरबाट आएको जुलुसलाई भोलिन्टियर साथीहरूबाट मैले यहाँ देखिरहेको छु, आदरणीय यस सङ्घर्षका साथीहरू यो मञ्चको अगाडि बसिदिनु होला, मञ्चको अगाडि बसिदिनु होला। म अब निम्त्याउन चाहन्छु अध्यक्ष डाक्टर महेशमान श्रेष्ठ। विनम्र गर्न चाहन्छु। उहाँको सभापतित्व कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। म उहाँसँग धन्यवाद। उहाँले यस कार्यक्रमलाई अझ भव्य र सभ्य शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भएको छ। अब म
नेपालीमा पनि बोल्छु म, किनकि मेरा गैर नेवार साथीहरू पनि छन् यहाँ। हाम्रो मात्र समस्या होइन यो, 3 करोड जनताको पहिचान मेटाउन हो यो। त्यही भएर आज हामी यहाँ छौँ। अनि यो जुन सडक विस्तारले जुन हाम्रो नागरिकको मौलिक हक हनन गरिरहेछ, त्यो सडक विस्तारको पनि मुद्दा हामी अब उठाउँछौँ। अब यहाँ धेरै मुद्दाहरू छ, यहाँ उपत्यकावासीलाई थिचोमिचो गर्ने मुद्दाहरू धेरै छ। यो सत्तामा बस्ने मान्छेले कहिले उपत्यकावासीलाई राम्रो नजरले हेरेको छैन। यो जुन हाम्रो सञ्चार मन्त्रीले हामीलाई जुन किसिमको आरोप लागेको छ, हामी के सामानको बारे भनिरहेछ, त्यसको राजीनामाको माग गर्छौँ हामी। हामी भूमि सुधार मन्त्रीको पनि राजीनामा माग गर्छौँ। हामी भाडाका तत्त्व भनेका छन्, हामी भाडाका तत्त्व होइन, यहाँका रैथाने हो हामी, यहाँका आदिवासी हो हामी। यो भूमिमा हाम्रो अधिकार छ। तपाईँहरूले थाहा राख्नुहोस्। यो सरकारमा बस्ने म चुनौती दिन चाहन्छु, जुन हामीलाई भाडाका तत्त्व भन्ने सञ्चार मन्त्रीलाई आज यहाँबाट च्यालेन्ज गर्छु, यहाँ आउनुहोस् हामीसँग, हामी जुट्न तयार छौँ। अब हामी जुट्न तयार छौँ, को जुट्न आउने हामीसँग आउनुहोस्, हामी जुट्न तयार छौँ।
छ। हाम्रो खबरदारी जारी छ। जनताको शक्ति जिन्दाबाद, जनताको शक्ति जिन्दाबाद। भुटियाको अधिकार सुनिश्चित गर, सुनिश्चित गर। गुठियारको अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। रहन चाहन्छु। जुलुस यहाँ नपुगेसम्म तपाईले साथ दिनुहोला। हाम्रो आन्दोलन।